नेपाली एउटा उखान छ, खाने मुखलाई जुँगाले पनि छेक्दैन। उहाँ उखान किताब मात्र होइन, सत्यनारायण सफीको जीवन जिउँदै देखिन्छ। दिनको 9 घण्टा मजदुरी, थाकेको शरीर, फाटेको हात र खाली खल्ती, तर सपनालाई कुनै जुँगाले छेक्न सकेन। सबैले भने, गरिब मान्छे के एमबीबीएस पढ्न सक्छ रे, काम गरेर पढ्न सक्दैन। तर सत्यनारायणले एउटा कुरा प्रमाणित गरे, जहाँ मेहनत छ त्यहाँ अवसर आफै आउँछ। दिनभरि मजदुरी, राति पढाइ, बत्ती नभएर मोबाइलको टर्च बालेर थकान भए पनि लक्ष्य अगाडि बढे। त्यही सङ्घर्षले ढोका आज खोल्यो, एमबीबीएस फुल स्कलरसिपमा नाम निकाले। एउटा कुरा फेरि प्रमाणित भए, खाने मुखलाई जुँगाले पनि छेक्दैन, मेहनती मान्छेलाई परिस्थितिले पनि रोक्न सक्दैन। आज यदि तिमी रोकिएको महसुस गर्दैछौ भने सम्झिनु, सपना तिम्रो हो, जुँगा परिस्थिति मात्र। 9 घण्टा मजदुरी, एक अटुट सपना। सत्यनारायण सफीको कथा यस भिडियोमा मैले कुरा गर्नेछु। नेपालको एउटा सानो बस्तीमा जन्मेको, बिहान घाम नउदाउँदै सत्यनारायण सफी काममा निस्किँदा दिनमा 9 घण्टा मजदुरी गर्ने, हातमा छाला फाटेको, शरीर थाकेको, तर मनमा एउटा मात्र कुरा थियो, म डाक्टर बन्छु। सपना महँगो हुँदैन, हार मान्नु महँगो हुन्छ। काम सकेर घर फर्किँदा शरीरले आराम माग्थ्यो, तर सत्यनारायण किताब खोल्थे। कहिलेकाहीँ बत्ती हुँदैन, मोबाइलको टर्च बालेर पढ्थ्यो। आँखा पोल्थ्यो, तर मन बलियो हुन्थ्यो त्यसको। थाक्न त आजको हो, सफलता जिन्दगीभरको हो। साथीहरू भन्थे, छोडिदे यार, सम्भव छैन यो। समाज भन्थ्यो, गरिब मान्छे के एमबीबीएस पढ्न सक्छ। तर सत्यनारायण आफूसँग कुरा गर्थे, यदि मैले आज हार माने भने मेरो गरिबीले कहिले मेटिँदैन। इन्ट्रान्स इक्जाम आयो, डर थियो, तर डरभन्दा ठुलो थियो सङ्घर्ष। रिजल्ट आयो, एकछिन सास रोकियो। त्यही स्क्रिनमा एउटा नाम चम्कियो, सत्यनारायण सफी, एमबीबीएस फुल स्कलरसिप। आँखा रसायो, हात कापे। 9 घण्टा मजदुरी गर्ने यी हात आज सपना समातेको थिए। मेहनत कहिलेकाहीँ खेर जाँदैन, ढिलो मात्र लाग्छ। आज सत्यनारायण केवल विद्यार्थी होइन, उनी आशा हुन्, उनी प्रेरणा हुन्, उनी एउटा प्रमाण हुन्। यदि ऊ सक्छ भने तिमी किन सक्दैन? परिस्थितिको दोष होइन, हार मान्ने बानी तिम्रो दोषी हो। यो कथा हार मान्न लागेको हरेक मनका लागि हो। आज थाक्यो भने आराम गर, तर सपना कहिले नछोड।